स्वागत छ च्यानलमा। र आज म हजुरहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। र फिसिङको लागि फिसिङ रड मेरो FX 4000 एकदम रेडी भइसकेको छ। र हेरौँ, समुद्र एकदम ठिकठाकै छ, माछा त देखिएको छैन, त्यही पनि माछा पार्ने आशाको साथमा रड रिल सबै रेडी गरेर म उपस्थित भइसकेको छु साथीहरू। म एकदम एक्साइटेड छु, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला सायद मेरो फिसिङ भ्लग हेर्नको लागि। र आउनुहोस्, अब ढिला नगरिकन फिसिङतर्फ लागौँ साथीहरू। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै भिडियोतर्फ लागौँ साथीहरू। है फाइनली साथीहरू, आज माछा मार्ने फिसिङ गर्ने मौका जुरेको छ। हेरौँ कस्तो हुन्छ। मेरो रिल FX 4000 ले पनि समुद्रमा माछा मार्ने मौका पाइसक्यो र अब म जाँदैछु, तयार गर्दैछु साथीहरू। र मेरो रड भने यो मेरो पुरानो, सबैभन्दा पुरानो यो फोल्डिङ, यहाँ अर्को मेरो टु पिस ल्याउन मिल्दैन, त्यस कारणले यो लिएर आएको थियो साथीहरू। आज काम लाग्यो। हेरौँ है त आज मेरो लक्की रिल र रडले के कस्तो अब फिसिङ हुन्छ। ठुलो माछा चाहिँ पार्न हुँदैन साथीहरू, झिक्न गाह्रो हुन्छ, त्यसैले मैले सानो माछा पर्ने सानो हुक इस्तेमाल गर्नेछु यहाँ। रिल एसेम्बल गर्दैछु म। आज मैले यो गामागासुको चारको लिएर आएको छु साथीहरू यहाँ हुक। र मैले यहाँ इम्प्रोभाइज एउटा यो झिलझिले, यो समुद्रमा एकदम माछाले मन पराउने यहाँ देख्नुहुन्छ होला हजुरले, यो रेडियम भएको छ, यो झिलझिले हालेर मैले यहाँ इम्प्रोभाइज यसलाई बनाएको छु। हेरौँ कस्तो हुन्छ, माछा कतिको पर्छ साथीहरू है। भिडियो कन्टिन्युस हेर्दै गर्नुहोला। चारोमा मैले यो कुखुराको छाला तारेर राखेको थियो, त्यो लिएर आएको छु साथीहरू। यो चारो बनाउँदैछु र मैले यहाँ कैँचीले काटेर सानो सानो टुक्राहरू बनाएर हाल्नेछु। माछा यहाँ बल्छी मैले हुक तयार गरिसकेको छु। हामीले नेपालको खोलामा जस्तै मैले यो वेट हालेको छु यहाँ र यसरी कुखुराको चौटा बनाएर फाल्नेछु साथीहरू। माछा पर्छ पर्दैन म हजुरहरूलाई जस्ताको तस्तै देखाउनेछु साथीहरू। भिडियो स्किप नगरिकन हेर्नुहोला। धेरै दिनपछि म फिसिङ गर्ने मौका पाएको छु यहाँ र कतिको हुन्छ हेरौँ।
From where you took
धेरै बेरपछि एउटा आधा किलोको छोपेँ मैले र
my school close.
Okay साथीले खेल्दैछ। सेकेन्ड फिस चलो हो गया।
दोस्रा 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 टु फिस, दुईटा भयो है, दुईटा भयो। Same size. माछा परेको थियो साथीहरू, ल हेर्नुहोस् यस्तरी यो एउटा माछा हुन्छ। Again cut. ल हेर्नुहोस्, यो यस्तो राम्रोसँग काटिदिन्छ कि यसले यो धागो स्वाट्टै काटेर हैरान बनाइसक्यो। लगभग 1500 वटा बल्छी मेरो खाइदिइसक्यो यो माछाले। राम्रो माछा त जम्मा दुईटा आयो र यो थर्ड क्लास माछाले चाहिँ यहाँ हैरान बनायो मेरो बल्छी खाएको खाइ गरेर। ल हेर्नुहोस् त साथीहरू, यो माछा कति भुक्कड होला, यस्तो खाइदिने यार। ऐ आमा, यो सिसालाई शुद्धै यसरी चबाइदिने भनेपछि यो के भनेर टोकेको होला है, खानेकुरा भनेर टोकेको होला, यस्तो बनाइदियो आमा। ल ल हेर्नु त, यस्तो धारिलो दाँत भएको अनि माछा छ, अनि त्यहाँबाट कहाँबाट ए आमा यस्तो सिसाको हालत यस्तो बनाइदियो भने ओ my God. साथीहरू यही माछा हो बल्छी काट्ने, त्यो धागो काटेर सबै बल्छीहरू सकाउने र यसले त्यो फलाम काट्ने पनि यही हो, सिसा काट्ने माछा। यो पोइजनस पनि हुन्छ साथीहरू। यो छुँदाखेरि त्यो बल जस्तो हुने, भकुन्डो गोलो हुने माछा हो साथीहरू।
साथीहरू, अब धेरै हुक रहेन, यो सानो सानो हुक मात्रै रह्यो, माछाले सबै ध्वस्तै बनाइदियो। यसको चाहिँ उद्धार भयो साथीहरू। यो चाहिँ अब दाँत हेर त खतरा, बिल्कुल इंसान से भी खतरनाक दाँत है। Okay, now shooting very very danger teeth.
This video.
Okay, see, leave him.
Yeah.
Okay, see, he cut the rope. त्यो दुईटा माछा यहीँ बाल्टीमा राखेको छु, यो दुईटा माछा यहीँ बाल्टीमा छ। हवस् त साथीहरू, आजको भिडियो यहीँसम्म थियो र आज फर्स्ट एक्सपिरियन्स समुद्रको माछा र समुद्रमा फिसिङ गर्ने आज हामीले बटुर्यौँ र मेरो साथसाथै हजुरहरूले पनि भिडियोमा आनन्द लिनुभयो होला भन्ने आशासहित अहिलेलाई भने बिदा हुन चाहन्छु।
यो चाहिँ अब दाँत हेर त।
फेरि अर्को भ्लग लिएर उपस्थित हुने बाचासहित हवस् त, नमस्ते।
ओके।